भरत सरलाई स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सर, अब पहिलो खण्डमा चाहिँ हामी के विषयमा छलफल गर्न चाहन्छौँ भने सरकारले दोस्रोचोटि चाहिँ विश्वासको मत लियो, सँगसँगै अब सातौँ पटक चाहिँ मन्त्री परिषदको विस्तार हुँदैछ, होइन? अब यो 3 महिनाको रेकर्ड भनिरहेको छु सर मैले।
कस्तो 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 3 महिनामा 7 पटक हेर्नुहोस् त
अब मलाई अब बताउनुहोस्, अब अहिले केही नामहरू कङ्ग्रेसबाट पनि आएका छन्, केही नामहरू समाजवादीबाट पनि आएका छन्, केही नामहरू मधेसवादी दलबाट पनि आएका छन्, अब माओवादीबाट त खुलस्तै भइसकेको छ।
कहाँ गएको?
यो मन्त्री परिषदको विस्तारले यो नेपाली जनलाई के आशा, के भरोसा, अथवा यो के हो सर? यो किन यस्तो भइरहेको छ? किन स्थिर सरकार बन्न सकिरहेको छैन? किन निरन्तरता हुन सकिरहेको छैन? राजनीतिक दलको बिचमा विश्वासको वातावरण किन सिर्जना हुन सकेको छ? यहाँबाट सुरु गर्छु।
अब यसको मूल ज्वरो त तपाईँको के हो भने यो संविधान 2072 हो। अब त्यति नै भनेर पनि यसलाई टुङ्गाउन मिल्दैन। अब संविधानको 2072मा के के डिफेक्ट छ भन्ने कुरा अब संविधान आफैले बोल्दैछ, मैले भन्नु पर्दैन। जस्तो यो संविधानले स्थायी सरकार कुनै हालतले दिँदैन र पूर्णकालीन सरकार पनि दिन सक्दैन। र दोस्रो, यो संविधानले कुनै किसिमको चाहिँ कार्य गर्न अगाडि बढाएको छैन, सामाजिक सुधार गर्ने अथवा चाहिँ आर्थिक सुधार गर्ने बाटो पनि यसले अपनाएको छैन। अब अहिले तपाईँले भर्खर पनि भन्नुभयो 3 महिनाभित्र 7 चोटि चाहिँ मन्त्रीमण्डल पुनर्गठन भयो भने अब तपाईँको अर्को चाहिँ 3 महिनामा फेरि 7 चोटि भने कति हुन्छ भनेर 6 महिना चौथोचोटि हुन्छ। यसको मतलब यो के भयो भने उनलाई त प्रचण्डजी अब मक्ख के पर्नु भएको छ, दुईचोटि मैले विश्वास मत लिइसकेँ, अब म 5 वर्ष चलाउँछु भन्ने छ, तर त्यो 5 वर्ष चल्ला जस्तो लागेन। किन लागेन भने अहिलेको जुन चाहिँ गठबन्धन देखियो मन्त्रीमण्डलमै पनि गठबन्धन त्यति मिठो, त्यति मिल्दो, त्यति मतलब भलाद्मी किसिमको देखिएन। प्रधानमन्त्रीको अन्डरमा बस्ने कोही पनि छैन त्यहाँ हेर्नुहोस्, किनभने शेरबहादुरको तर्फबाट अर्थ मन्त्रालय चलाएछ, ऊ आफ्नै किसिमबाट चाहिँ मतलब के भने आर्थिक व्यवस्था गर्छन्, गृह चाहिँ प्रचण्डको हातबाट चलाएछ भन्दाखेरि गृह र अर्थको चाहिँ तालमेल मिल्दै मिल्दैन। त्यस्तै चाहिँ तपाईँको चाहिँ परराष्ट्रसँग मिल्दैन। अब उद्योग गएर चाहिँ मतलब एकजना चाहिँ मतलब के भने मधेसवादी साथीको हातमा छ हेर्नु होइन, जनमतको हातमा। त यी सबै कुराबाट के हुन्छ भने एकले अर्कोलाई समन्वय नगरिकन मन्त्रालयको चाहिँ मेलमिलाप नभइकन कामै अगाडि बढ्दैन।
आम मान्छेको एउटा जनचासो नि सर, यो मन्त्रालयमा मन्त्रीको आकर्षण यत्रो किन? र यो प्रजातन्त्र 46-47 पछाडि यहाँ हजारौँ मन्त्री भइसकेका छन्, एक दुईजनाको बाहेक नाम लिन सकिने मन्त्रीको नाम याद छैन, जनतामा त्यो प्रभाव पार्न सक्ने यो आकर्षण के छ त्यहाँ, के छ त्यस्तो?
अब आकर्षण भनेको के छ भने तपाईँको यो चाहिँ नि संविधानले के भन्छ भने जसरी हुन्छ सत्तामा जाऊ अनि पैसा कमाऊ र चुनावमा आएर पैसा खर्च गरेर फेरि सत्तामा जाऊ। यिनले राष्ट्र हितको लागि काम पनि गर्नु पर्दैन र मतलब के भने जनताको हितको लागि वा मतलब राष्ट्रियताको लागि काम पनि गर्नु पर्दैन। जसरी हुन्छ आफ्नो चाहिँ मतलब के दुनो सोझ्यो र आफैले कमाऊ मात्रै चाहिँ भन्ने सन्देश
पछिल्ला दुईवटा उदाहरण दिन्छु म। 32 चोटि मन्त्री हुँदैछन् शरद सिंह भण्डारी, फेरि शक्ति बस्नेत लगातार 5-7 चोटि भइसकेका छन्। लगालग मान्छेहरू मन्त्रीमण्डलमा आएका आइछन्, भएका भइछन्, त्यसले तात्विक नेपाली जनमा के प्रभाव पारेको छ?
केही प्रभाव पार्दैन। उनीहरूको चाहिँ मतलब के भने अब उसको श्रीमती मन्त्राणी हुन्छ होइन, उसको घर चाहिँ नि सरकारले सजाइदिन्छ, अनि त्यसपछि चाहिँ सोफा नयाँ नयाँ आउँछन्, अनि सेक्रेटरीहरू भर्ना गर्न पाइन्छ आफ्नो वरपरका मान्छेलाई, सचिव, उपसचिव, अनेक किसिमको चाहिँ कम्प्युटर मतलब के अपरेटर, अब भान्जे, ड्राइभर भर्ना गर्न पाइन्छ नि त होइन, सरकारले दिइहाल्छ। अनि गर्न त्यसपछि फाइल यताबाट उता गर्नु पऱ्यो भने पैसा आइहाल्छ, एउटा सिग्नेचरमा करोडौँ लाखौँ करोडौँ आउँछ। अनि त्यसपछि त्यो कमाएर चाहिँ आनन्दले कुरो कुरो खान पाइन्छ, मन्त्रीजी पनि बन्न पाइन्छ। अब त्योभन्दा राम्रो के होस् भन्नुहोस् न।
राजनीति समाजसेवा हो कि के हो सर? यो कस्तो हो?
राजनीति वास्तवमा सेवा हुनुपर्ने हो, जनसेवा हुनुपर्ने हो। राजनीति अहिले नोट सेवा भएको छ
राजनीति गर्ने भनेकै सांसद बन्न, मन्त्री बन्नलाई मात्रै जस्तो देखियो त।
जस्तो लाग्यो र होइन वास्तवमा त्यो चाहिँ होइन। तपाईँले भनेको जस्तो सांसद मात्र बन्न र राजनीति मन्त्री मात्र बन्न राजनीति गर्ने। राजनीति भनेको के हो भने राजनीति, राजा भनेको सबभन्दा ठुलो, नीति भनेको नीति भइहाल्यो। यस्तो राजनीति सञ्चालन गर्न के हुनुपर्छ? मान्छेको विश्वासयुक्त व्यक्ति हुनु पर्यो, इमान्दार व्यक्ति हुनु पर्यो, नैतिकवान हुनु पर्यो, आचारयुक्त व्यक्ति हुनु पर्यो, सदाचारी हुनु पर्यो। तर यहाँ सबै त्यसको उल्टो छ। बेइमान हुनु पर्यो, डकैत हुनु पर्यो, झुठो बोल्नु पर्यो। हेर्नुहोस् त कस्तो छ त्यो क्राइटेरिया नै ठ्याक्कै उल्टो, जवाफदेही हुनै परेन, जति लुट लुट लुटेर चाहिँ छोडिदिए, जिम्मेवारीको पनि छैन, जिम्मेवारी नै वहन गर्नु पर्दैन, जवाफदेही त चाहिएन भनेपछि जुन जुन कुरा राजनीतिमा चाहिने गुणहरू हो त्यो गुणको ठिक्क अपोजिट चाहिँ गुणले सम्पन्न व्यक्ति अहिले ओहदामा पुग्छन्। अनि काम के हुन्छ बताउनुहोस् त? हुन्छ, केही काम हुन्छ?
10 दलको जुन गठबन्धनको जुन सरकार बनेको छ नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो केही छैन, तपाईँको धेरै दिन टिक्दैन। अब एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप लगाउँछन् र अनि यिनीहरू 2-4 महिनाभित्र फुट्छ, फेरि फुट्छ।
फेरि फुट्छन्, फेरि यही सत्ताकै जोड घटाउ हुन्छ।
अब देखिहाल्नु भयो नि, केपी शर्मा ओलीको चाहिँ मतलब नेतृत्व विष्णुले गरेको थियो अर्थ मन्त्रालय, अहिले काङ्ग्रेसको नेतृत्व चाहिँ मतलब के रामचन्द्र महतले, प्रकाश चन्द्र महतले गरे, के फरक पर्छ?
प्रकाश,
अनि लुट्ने, आफ्नो चाहिँ पार्टी हितको लागि फटाफट चाहिँ पैसा खर्च गर्ने, पैसा चाहिने मतलब बजेट निकासा गर्ने, आफ्नो गाउँ आफ्नो ठाउँलाई बढ्ता चाहिँ पैसा दिने, बस। जहाँ जहाँ चाहिँ मतलब के लुट गर्न सकिन्छ, कमिसन लिन सकिन्छ त्यहाँ गर्ने। ऋण ल्याउनु पऱ्यो भनेदेखि कमिसन कति दिन्छ कसले, त्यसमा ऋण भर पर्ने भयो, बस यही त हो नि, अरू के छ?
मानिसहरू महँगी बढेर प्रताडित छन्, मिटर ब्याजीहरू पीडितहरू 10 दिन 12 दिन लगाएर हिँडेर, पैदल हिँडेर बर्दिवास हेटौँडा हुँदै काठमाडौँ आइपुगेका छन्। सरकारको नेतृत्व गरेका प्रधानमन्त्री र अन्य निकायका मानिसहरू यही सत्ताकै चोट गढाउमा।
त्यही गरेर हेर्नुहोस् त कति लाज मतलब। अब हुँदा हुँदा त तिनीहरू बस्ने बास बस्ने ठाउँ छैन। हेर्नुहोस्, आखिर यो मान्छेहरूलाई बिहान बेलुका खानु पनि पऱ्यो, थोरै सत्तु खानु, त्यो सत्तु खाएपछि सोच पनि त गर्नु पऱ्यो होइन। अब सडकमा बसेको छ हेर्नुहोस्, न तिनीहरूलाई पानी छ, न त्यो पाइखाना छ, न खाने ठाउँ छ। अब यदि पैसा भएको हुँदा त मोटर चढेर आउँथ्यो होला, पैदल यात्रा गरे त्यो पनि बिना जुत्ताको। एउटा चाहिँ पेपरले त उनीहरूको खुट्टा, त्यो फुटेको खुट्टाको चाहिँ मतलब के भन्दाखेरि फोटो दिएको थियो। त्यति हेर्दा पनि यो चाहिँ नि सत्तामा बस्ने व्यक्तिहरूको चेत खुलेको छैन। हेर्नुहोस्, बडो दुःख लाग्छ।
जनताको सरकार,
कम्युनिस्टको सरकार अझ के जनताको सरकार, माओवादी कम्युनिस्ट होइन, त्यो पनि मतलब के भने कट्टर चाहिँ मतलब के मार्क्सवादी कम्युनिस्ट हो, मारामारीमा माओवादी
विपन्न, गरिब, दलित, अनाथ, अपाङ्ग सबैको साझा सरकार।
भन्छन्, तर सबैको ठ्याक्क अघि मैले भने नि उल्टो के उल्टो, सदाचारीमा भ्रष्टाचारी हुनुपर्ने, इमान्दारमा बेइमान हुनुपर्ने होइन, सत्कार्य गर्नुपर्नेमा बेइमानी कार्य गर्ने, झुटो बोल्ने, ठिक्क उल्टो भएको हुनाले अहिलेको कम्युनिस्टको सिद्धान्तको चाहिँ ठिक्क उल्टो छ यिनीहरू होइन। त्यसैले यिनीहरूले सबै उल्टो काम त गर्ने भए अब के आशा राख्ने, राम्रो काम हुन्छ। अब फेरि यिनलाई पनि दोष छैन, यो दोष चाहिँ संविधानलाई छ कि बल्ल यिनीहरूको चेत खोल्दैछ। अब संविधान नै यस्तो पऱ्यो जसले स्थायी सरकार दिन सक्ने, जसले चाहिँ मतलब के 5 वर्षको चाहिँ मतलब के भने ग्यारेन्टेड सरकार दिन सक्ने, जसले चाहिँ तपाईँको
यहाँ त पहिलो भएर पनि सरकारको नेतृत्व चाहिँ गर्न नपाइने रहेछ होइन?
गर्न नपाइने। हेर्नुहोस्, अब तेस्रोले गरिरहेको छ अहिले, जसको
फेरि दोस्रो तेस्रो, पहिलो र दोस्रोले स्वीकारी पनि राखेका छन् त।
स्वीकार्य त आफू तल बसेर उनीहरूलाई माथि राख्यो किन हो त्यो। अब दुईवटा एउटा सिट जित्यो एउटा मन्त्री पायो अहिले, देख्नु भएन तपाईँको चाहिँ यो धनगढीको, कलैयाको, कैलालीको रेशमको श्रीमती मन्त्री भइदियो, एउटै सिट जितेर हो नि होइन, समानुपातिक दुईवटा उनको थियो क्यारे, तिनवटा सिट छ, एउटा मन्त्री भइहाल्यो। त्यसै गरिकन तपाईँको चाहिँ जनमत पार्टी पनि त्यही हो, उद्योग मन्त्रालय चलाइरहेको छ उसले, एउटै जित्यो उसले पनि। अब गएर चाहिँ उपेन्द्र उठेको ठाउँमा उसले अर्को उठाउँदैछ बाह्रमा, अब त्यहाँ जित्यो भने त अलिक पावरफुल पनि हुन्छ, उपेन्द्रले झक्का लाग्ला जस्तो भइसक्यो।
तपाईँले बाह्रको कुरा उठाइहाल्नुभयो। माओवादीबाट त्यही ठाउँमा उनीसँगै प्रतिद्वन्द्वी रहेका मानिस चाहिँ जनमत पार्टीमा, सीके राउतको पार्टीमा प्रवेश गरे माओवादी छोडेर, होइन? अब रामशाह यादव त उपराष्ट्रपति बन्नुभयो। गठबन्धनका उम्मेदवारहरू चाहिँ उपेन्द्र यादवलाई संसद झिराउनलाई तल्लीन जस्तो देखिन्छ।
तल्लिन्छ नि, तर हुँदैन,
बाह्रमा रमेश खरेलको पनि नाम राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याइरहेका छ।
आइरहेछ।
यसै गरी भर्खरै अब युवा नेता भनौँ अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस छोडेको घोषणा गर्नुभएको छ। उहाँ पनि तनहुँ एकवटा उठ्ने कुरा आइरहेको छ। राजनीतिमा अलिकति डिस्कोर्स हुन खोज्या हो।
अब हेर्नुहोस्, अब यसको सन्देश राम्रो पक्कै होइन, राम्रो पक्कै होइन।
यसो सन्देश के लिनुहुन्छ यसले?
अब स्वर्णिम एउटा राम्रो होनार चाहिँ मतलब के भने विद्वानमा गनिन्छन्, अर्थशास्त्री हुन्, डेमोक्रेट हुन्।
र तिनलाई चाहिँ मतलब के भने कङ्ग्रेसले कसरी पेलेछ भन्ने कुरा उनको स्टेटमेन्टबाट थाहा भयो। भनेको मतलब आर्जु र शेरबहादुरको सिन्डिकेटले मलाई चाहिँ षड्यन्त्र गरेर फाल्यो, अथवा मलाई चाहिँ बाँधो बनाउन चाह्यो या मलाई नोकर बनाउन चाह्यो, ल यिनीहरूको विरोधमा म बाहिर निस्किया हुँ भनेर सोझै भने। तर अब पार्टीगत व्यवस्थामा स्वर्णिम वाग्लेको पक्षबाट हेर्ने हो भने उनले ठिकै भने होला, तर मेरो पक्षले मैले भन्नु पऱ्यो भने स्वर्णिम वाग्लेले गल्ती गरे। किन गल्ती गरे भने उनले छोड्नै हुँदैन, पस्नै हुँदैन, पसेपछि छोड्नै हुँदैन। छोडेपछि के हुन्छ, यी भरत जङ्गलमा जोड म पनि त नेपाली काङ्ग्रेसको चाहिँ गिरिजा बाबुको क्याबिनेट चाहिँ मतलब के भने तपाईँको चाहिँ के अरे किचन क्याबिनेटको मेम्बर हो। म बिहान चिया पिउन पुग्थेँ, चिया पिउन पुग्थेँ। हेर्नुहोस्, म भित्रका कुरा सबै कुरो बुझ्थेँ, सबै कुरो मलाई थाहा थियो। मैले चाहिँ नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेँ र जिल्ला जिल्लामा गएर ज्ञान दिएँ र टिको लगाएर चाहिँ मान्छेलाई काङ्ग्रेसभित्र बोलेँ। तर म बाहिर परेँ, मैले टिको लगाएको मान्छे मन्त्री भइरहेको छ, अहिले पनि छँदैछ होइन। त भनेको मतलब स्वर्णिम विद्वान छन्, ठिक छ, उनको ठाउँमा, उनको क्षेत्रमा, तर पार्टीगत व्यवस्थामा चाहिँ नि मेरो जस्तो गल्ती उहाँले गर्नु नहुने थियो।
योग्य क्षमतावान मान्छेलाई त कङ्ग्रेसभित्र अथवा अहिले भएका पार्टीमा राख्दै राखेन।
भोलि राख्दै राख्दैन, राख्दैन। बरु अब उनले के गर्न सक्छ भने पार्टीगतै अर्को पार्टीमा गएर उनले कुनै हालतले गर्न सक्दैनन्, जित्यो भने गर्न सक्दैनन्, आखिर उनलाई उनी पेलाउनुपर्छ र बाहिर आएर उनको आफ्नो हुनर, आफ्नो योग्यता अनुसार बाहिर आएर काम गर्छ। जसरी मैले काम गरेँ, म त पार्टीबाट बाहिर आएपछि राम्रो हो मेरो।
नेपाली कङ्ग्रेसभित्र दाजु भाउजूको पेलाइमा परियो, उनीहरूको निगाह भए मात्र अगाडि बढ्न पाइने भयो। मैले अघिल्लो पटकै चुनावको लागि टिकटको आशा राखेका थिएँ, तर दाजु भाउजूको निगाह भए मात्र पाइने, नत्र भने नपाउने भनेर जुन एउटा परिवारवाद र नातावादको जुन खालको चाहिँ एउटा पार्टी भनेर त सबैको साझा हुन्छ नि त, होइन?
आशा राखेका थिएँ
अनि त्यसको सन्देश के हुनसक्छ सर?
होइन, पार्टीमा त्यो हुनु पनि पर्छ। हेर्नुहोस्, म किन पार्टीकै चाहिँ मतलब के भने सामान्य ज्ञान लेखेर मैले पार्टी व्यवस्थाको बलियो हो, सुदृढ होस् भनेर लेखेको हुनाले पार्टीभित्र कडाइ त हुनैपर्छ। हेर्नुहोस्, पार्टीको नेतृत्वले चाहिँ मतलब के भनेदेखि त्यो सबै त्यो ऊ बाँडे जस्तो के मतलब चक्लेट बाँडे जस्तो बाँड्नु हुँदैन, त्यो त्यो ठिक हो, जो पायो उसलाई दिन पनि हुँदैन होइन।
तर अपराधीले पाइराखेका छन् नि।
तर होइन, त्यो अपराधीलाई कहिलेकाहीँ त्यो अपराधीलाई नि लाई युज गरेर मेन स्ट्रिममा ल्याउन सकिन्छ नि त। त्यस्तो छ कि त्यो पार्टी चलाउनेलाई चाहिँ साँच्चीकै चाहिँ मतलब के कडा हुनुपर्छ, यो त पक्का हो। देख्नु भएन मतलब के भने इन्दिरा काङ्ग्रेस कति कडा थियो, एक चाहिँ छोड्यो मान्छे, छोड्यो फ्याँकिदियो, कतिलाई फ्याँके फ्याँके। हाम्रो नेपालमा पनि तपाईँको चाहिँ मतलब पार्टीगत व्यवस्थामा कति मान्छे फ्याल्यो, कति मान्छे आयो। अहिले केपीले चाहिँ लिड गरिरहेका छन्। एमालेमा तपाईँको चाहिँ मतलब भनौँ न, जब जब चाहिँ नि मदन भण्डारी बलियो हुन थाल्यो, मदन भण्डारीलाई मृत्यु दण्ड दिने चाहिँ मतलब के भने षड्यन्त्र चल्न थाल्यो र दिएरै छोडे। आज 29 वर्ष भयो तपाईँको मदन भण्डारी मरेको कि मारेको कि त्यो पनि थाहा छैन। यो चल्छ चल्छ बाबा, यो पार्टीमा यस्तै हुन्छ। अब अहिले तेस्रो चौथो चाहिँ तहमा बसेको केपीले लिड गर्यो, अब अरूलाई सबलाई फ्याल्थ्यो उसले, फालेपछि नो हो। अब जस्तो अब कम्युनिस्टमै भनौँ न, उनकै चाहिँ मतलब के भने समानका मान्छेहरू, मोहनदास प्रसिद्धहरू, राधाकृष्ण मैनालीहरू, के सिपी मैना कहाँ गए खै
राधाकृष्ण मैनाली, माधव कुमार, झलनाथ खनाल, वामदेव गौतम,
अब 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 सिद्धियो। त्यसैले स्वर्णिमले त्यहाँबाट चाहिँ मेन स्ट्रिमबाट चाहिँ बाहिर निस्किनु भनेको आफू विक हुनु हो कि। त्यस पार्टीमै बरु लाग्दै जाँदा एक दिन टाइम आउँछ। एउटा एक्जाम्पलको लागि म तपाईँलाई भन्छु, अब नेहरूको टाइममा भारतमा त्यतिखेर इन्डिया काङ्ग्रेस, भारतीय काङ्ग्रेस यति बलियो थियो, यति बलियो थियो, नेहरूले भनेको कुरा जे पनि हुनु पर्ने। त हुँदा हुँदा तपाईँको चाहिँ मतलब लालबहादुर शास्त्रीलाई चाहिँ त्यो फ्याँक्दा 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 एउटा जिल्लाको चाहिँ मतलब हुलाकी बनाएर पठाइदियो, जिल्लामा, जिल्ला स्तरीय लालबहादुर शास्त्रीलाई हेर्नुहोस्।
लालबाबु सर।
अनि त्यसपछि उसले पनि आफ्नो त्याग देखायो, ठिक छ तपाईँले पार्टी खटाउनुहुन्छ म जान्छु भनेर चाहिँ जिल्लामा गएर चाहिँ मतलब कार्यकर्ता भएर बस्यो। त्यो कार्यकर्ता त्यहाँ पेलान गएर उसले त हुलाकी बनाइदियो। त्यतिखेर उसले हुलाक लिएर चाहिँ हिँड्थे, एक जिल्लाबाट अर्को जिल्ला, एक गाउँबाट अर्को गाउँ हुलाक लिएर हिँड्थे। र अब हुलाकी काम गरेको हुनाले उसलाई चाहिँ वृत्ति पनि चाहियो, 50 रुपियाँ दिन्थे महिनाको, 50 रुपियाँ आइसी लाग्यो। तर उसले त्यो 50 रुपियाँमा पनि 10 रुपियाँ 40 रुपियाँ खर्च गरेर 10 रुपियाँ बचाएर पार्टीलाई बुझायो। उनको इमान्दारी त देखाउँदै गए, देखाउँदै गए, देखाउँदै गए, अन्तमा हेर्नु कति चाँडै चाहिँ नि मतलब कि उनी प्राइम मिनिस्टर भए भारतको, त्यत्रो महान भारतको पद्म होचो, पद्म होचो, उपेक्षित व्यक्ति। त्यसै पार्टीले स्वाट्टै एकैचोटि माथि ल्याउन सक्छ कि पार्टी व्यवस्थामा पसिसकेपछि सकेसम्म नछोड्नु बेस हुन्छ। अब मलाई चाहिँ छोडे मलाई काम लाग्यो, किनभने म पार्टीमा बसे भए मलाई मिनिस्टर हुन्थ्यो होला अथवा बढी नै भइदियो, ऊ प्रधानमन्त्री, मन्त्री प्रधानमन्त्री त हुन सक्ने अवस्थै थिएन। तर म बाहिर आएर यति काम गरेँ, मैले यति राम्रो काम गरेँ कि जो चाहिँ मतलब के नेपालको मतलब गर्व गर्न सक्ने किसिमको व्यवस्था मैले बनाइदिएको छु। त्यो पछि थाहा होला तपाईँहरूलाई के गर्नु भरतजी भन्दाखेरि मैले धेरै कुरो गरेको छु, यो त इतिहासले बताउँछ भोलि होइन, जसको कारणले मलाई युग पुरुष भन्ने एउटा पदवी पनि मतलब के भने मलाई सोसाइटीले दिइसक्यो। मैले स्वीकार्ने नस्वीकार्ने बेग्लै कुरा भनेको मतलब त्यो स्वर्णिम वाग्लेजीलाई मेरो के सल्लाह छ भने तपाईँले छोड्नुभयो, तपाईँले ठिक गर्नुभयो होला, तर तपाईँ अब स्वर्णिम वाग्ले मात्र भएर बाँच्नुहुन्छ, जसरी म भरत जङ्ग मात्र भएर बाँचेँ र पार्टीमा गएर म पनि मिनिस्टर होला अर्थमन्त्री होला त्यो छोडिदिनु, त्यो सबै समर्पण।
तर पछिल्लो समय उदाएका राजनीतिक दलहरूबाट जस्तै रविजीकै पार्टीहरूबाट पनि त जनमतबाटै आए उनीहरू, सिधै सांसद भए। 20-25 वर्ष 30 वर्षका युवाहरू चाहिँ अहिले संसदमा आफ्ना धारणाहरू राखेका छन्, आफ्नो पोलिसी लेभलमा काम गर्न पाइरहेका छन्। अब अहिले केही केही व्यवधानले गर्दाखेरि उनीहरू सरकारबाट बाहिरिनु परेको छ, तैपनि वैशाख 10 पछाडि फेरि उपनिर्वाचन पछाडि फेरि सरकारमा जाने सम्भावना होला। स्वर्णिमजीहरू जस्ता अन्य पार्टीमा पनि छन्, एमालेमा छन्, माओवादीमा छन्, अन्य पार्टी राप्रपामा होलान्, तर त्यो अवसरलाई थुनछेक त भइरहेको छ नि पार्टीमा, होइन? त्यो सिन्डिकेट त भइरहेको छ नि, आफ्नो गुट आफ्नो।
होइन होइन, सिन्डिकेट मैले भने त सिन्डिकेट हुन्छ। अब यही रविको पार्टीमा अहिले रविले बोलेको कुरा जे पनि त्यो पार्टीका सबै मान्छेले मान्छन्, मान्नुपर्छ। स्वर्णिमले गएर मान्छ भन्ने जरुरी छ? छैन। स्वर्णिम जस्तो मान्छे रविभन्दा धेरै माथि छ स्वर्णिम, होइन? हामीले पनि देखाएको कुरा, हेरेको कुरा। त अब स्वर्णिम गएर रविको अन्डरमा बसेर काम गर्न सक्दैन, किनभने रवि कस्तो रहेछन् भन्ने कुरा देखिहाल्नु हो। उसले गृहमन्त्री नपाएसम्म पार्टी गभर्मेन्ट पनि गएन, गभर्मेन्ट त समर्थन गर्यो तर आफू गृहमन्त्री हुने स्वार्थमा समर्थन गर्यो, आफू गृहमन्त्री नहुने सबैलाई वापस मगाइदियो। भनेपछि उसले त प्ले गरिरहेको छ, मतलब के भने पार्टीलाई सञ्चालन गरेर डिक्टेटर चाहिन्छ भन्ने कुरा थाहा छ उसलाई, गरिरहेको छ। अब त्यहाँ गएर बाहिरको मान्छे गएर पर्सनालिटी गएर त्यो मिक्स हुन सक्छ, या सलाम गर्न सक्छ, नेताज्यू भनेर चाहिँ मतलब उहाँको आदेश पालना गर्न सक्छ? सक्दैन। त्यस कारणले त्यो स्थायित्व छैन, हुँदैन।
वैशाख 10 पछाडि रविको निर्वाचन अथवा उपनिर्वाचन पछाडिको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सरकारमा जान सक्छ?
होइन, रविले तपाईँकोलाई कारवाही भएन, अदालती कारवाही भएन वा अदालतले फेरि विड्र गरेन या जित्यो या चुनाव चाहिँ मतलब गर्ने मौका पायो भने निश्चित रूपमा उसले गृहमन्त्री नै ताकेको छ, गृहमन्त्रीमा गएर बस्छ।
तपाईँले सधैँ एउटा कोड गरिराख्नुहुन्थ्यो नि, उनको पासपोर्टको केस चाहिँ फेरि पनि दोहोरिन सक्छ भनेर।
दोहोरिन्छ, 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 दोहोरिनै पर्छ,
यसले यो विषयले पछि दुःख दिन सक्छ र रविलाई?
दिन्छ उनलाई, एकदम दुःख दिन्छ। उनले के छ
यसको बारेमा जानकार अथवा उनी छैनन् र त्यसको बारेमा?
होइन, उनलाई के छ भने पेलिरहेछ नि उनले, है पेलिरहेछ। उनले गल्ती गरिसके, चोरी गरिसके उनले, त्यो चोरी चाहिँ जसरी हुन्छ निप्टियोस् भन्ने पक्षमा छन्। तर गभर्मेन्ट अथवा चाहिँ सरकार मात्र मतलब सर्वे सर्वा होइन नि कानुनलाई मान्ने। यहाँ त कानुनलाई मान्ने हामी जस्ता नागरिक पनि त छौँ नि, जसले कुरा निकाल्छ। उनको अहिले पनि नागरिकता जोखिममा छ, अहिले पनि पासपोर्ट काण्ड जोखिममा छ। उनी त्यहाँ एउटै कुरा उनले या त सरेन्डर गर्नु पर्यो सरकारसँग कि मैले गल्ती गरेँ, माफी पाउँ, जति दण्ड सजाय पाउनुपर्छ मैले पाउँ भनेपछि 5 रुपियाँ दण्ड गरेर पनि उनलाई चाहिँ फुर्सद दिन सक्छ। तर त्यो कुरो त कानुन अनुसार हुनु पऱ्यो नि, होइन मैले गरे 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 हुन्छ भनेर त पेल्न चाहिँ हुँदैन। कानुनको नजर परिसक्यो नि, कानुनको नजरमा नपरिन्जेल जे पनि छुट, कानुनको नजरमा परिसकेपछि कुनै हालतमा छुट हुँदैन,
सरकारले अहिले यो विषय नउठाउने, प्रहरीले पनि यो फाइल क्लोज गरे जस्तो केही समाचारहरू बाहिरिएका थिए।
त्यो गर्नु पाइन्न। त्यो गरेर स्थायित्व हुँदैन, एक न एक दिन फेरि ओपन हुन्छ। किन ओपन हुन्छ भने नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ मतलब कुन कानुनले अपराधीलाई मतलब के भने सजाय नहुने किसिमको चाहिँ कार्यक्रम बनाउने अधिकार छ? छैन। ऊ आउनै पर्छ, कानुनको कटघरामा उभिनै पर्छ। त्यो पनि कानुनको कटघरा उभिनको लागि सर्वोच्चले किटानसाथ भनेको छ कि उनलाई डबल पासपोर्टको बारेमा बेग्लै कारवाही हुन्छ भनेपछि त बोल्यो नि, कारवाही हुन्छ भन्ने भनेको छ नि, हुँदै हुँदैन भनेको छैन नि। त दोहोरो चाहिँ पासपोर्टको विषयमा कारवाही हुने चाहिँ मतलब के भने बाटो खोलिदिएको हुनाले त्यो एकै रुपियाँ दण्ड जरिवाना गरेर पनि न्यायिक ठाउँले, अब जस्तो न्यायिक भन्नाले सिडिओ अथवा गृह मन्त्रालय वा मतलब के भने अदालत जुन चाहिँ मतलब के भने निकायले हेर्न सक्छ, त्यसले कारवाही सुरु गरेर सफाइ दिनुपर्छ।
प्रचण्ड सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले पनि 4-5वटा मन्त्रालय भागमै राखेको छ होइन?
दुईटा
अब उनीहरू सरकारमा जानलाई दोस्रो तहका नेताहरू इच्छुक पनि जस्तो देखिन्छन्, तर काहीँ न काहीँ थुनछेक भएको जस्तो पनि देखिन्छ।
किन नहुनु, उनीहरूले
यसको पछाडि कारण के होला?
कारण के हो, रविको महत्वाकांक्षी उनी नगएसम्म चलहल गर्न दिँदैन त्यो पार्टीले। उनको चाहिँ वान म्यान पार्टी हो त्यो, कुरो बुझ्नु न। त्यस कारणले
राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिमा कस्तो अवस्था देख्नुहुन्छ, भविष्य कस्तो छ यसको?
भविष्य मतलब के भनेदेखि यदि रविले त्याग गरे, ऊ आफू चाहिँ मतलब के भने सत्तामा लालायित भएन र जनसेवा गर्छु भन्ने भावना उनले लियो भने उनको पार्टी राम्रो छ, एकदम राम्रो छ, भविष्य राम्रो छ। तर उनलाई गृहमन्त्री नै चाहियो, अनि नागरिकता चाहिँ झुठो गरेर नागरिकता नि सफाइ पाउनु पऱ्यो, अनि दुईवटा पासपोर्ट चाहिँ मतलब उसले चलेको कुरा नि माफी गर्नु पऱ्यो भन्ने चाहिँ हुन्छ भने कुनै हालतै उनी अगाडि बढ्न सक्दैन।
तपाईँले भन्नु खोज्नुभएको चाहिँ यो तरिकाले कानुन लगाएर उनी जेल जानै पर्छ भन्ने हो,
होइन, जेल जानुपर्छ वा मतलब के भने जरिवाना हुनुपर्छ, कानुन सम्मत हुनु पऱ्यो।
कानुन सम्मत हुनुपर्छ।
जेसुकै होस् न, कानुनको कानुन गर्ने अधिकारीको मतलब के भने त्यो समयको विवेकले के बोल्छ, कानुनले के बोल्छ, उसले पाउनै पर्छ कि दण्ड चाहिँ अथवा जरिवाना पाउनै पर्छ।
रविकै हकमा मात्र किन? सबै नेताहरू अहिले पनि कैयौँ अपराधीहरू छन्, कैयौँ हत्याराहरू अहिले पनि सांसदमा छन्, यो सीमित घेरा मात्र किन प्रवेश गरिरहेका छ?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले कस्तो हो त, नेपालमा भ्रष्टाचार छ, भ्रष्टाचार छ, भ्रष्टाचार सबैलाई थाहा छ, सबले भन्छ नि। तर भ्रष्टाचारीलाई कारवाही कति बेला हुन्छ भने जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँले लिखित चाहिँ उजुरी गर्नुहुन्छ, त्यसपछि त्यो मान्छेलाई समातेर मुद्दा चलाइन्छ, तहकिकात हुन्छ, होइन, अनुसन्धान हुन्छ, त्यसपछि त त्यो चाहिँ कानुनको नजरभित्र पर्छ। अब यस्ता पासपोर्ट डबल ट्रिपल लिन त कति होला नि, कति होला नि, तर ऊ समातियो नि, नसमातिएकोलाई चाहिँ नि यो तपाईँको चाहिँ तपाईँले बोल्न पाउनुहुन्न सर्फेसियल
रविको प्रेस मिटमै पनि तपाईँले पनि सुन्नुभयो होला, हेर्नुभयो होला, उनले मिडियालाई, न्यायालयलाई र यहाँ रहेका राजनीतिक दललाई उनको उभार, उनको त्यो जुन खालको चाहिँ राजनीतिक तरङ्ग उनले पैदा गरे त्यो थेक्न सकेर सबै लागिरहेका छन् भन्नुभयो।
होइन, ठेक्न सकेर लाग्यो भन्नुहोस् कि उहाँले। अब यद्यपि मलाई उसको बारेमा त्यति बोल्न इच्छा छैन, किनभने मेरो एउटा छोरो भाइ जस्तो मान्छे हुन्, उनको चाहिँ पर्सनालिटी सबै मनपर्छ। तर यही चाहिँ कानुन मिचेको कुरा मलाई पनि थाहा थिएन कि यसरी कानुन मिचेर अनि जबरजस्ती गर्ने, बोल्न सक्छु भन्दैमा बोल्न जे पनि सकिन्छ नि। ऊ केपी शर्मा ओलीले चाहिँ मतलब के भनेदेखि लटपटाउने कुरा गरे जस्तो गरेर हुँदैन नि, टु the point गर्नु पऱ्यो र मान्छेलाई विश्वास हुने काम गर्नु पऱ्यो, आफ्नो आचरण राम्रो हुनु पऱ्यो। सबभन्दा ठुलो कुरो म मेरो आचरण, मेरो विश्वास, अनि आफ्नो चाहिँ आचरण पनि छैन, ऊ पनि छैन, गैर कानुनी काम गर्ने अनि फेरि ठुल्ठुलो कुरा गरेर हुन्छ।
अन्तिम प्रश्न तपाईँलाई, प्रमुख प्रतिपक्ष दल केपी शर्मा ओलीको कुरा तपाईँले उठाइहाल्नुभयो, नेकपा एमालेको भविष्य अथवा ऊ फेरि सरकारमा आउँछ के हुन्छ, तपाईँले के प्रेडिक्सन गर्नुहुन्छ?
ऊ आउँछ दसैँ अगाडि आउँछ, यो सबैलाई फालिदिन्छ।
दसैँ अगाडि आउँछ बाटो
बाटो एउटा कङ्ग्रेस मिले पुग्यो भने काङ्ग्रेस फर्स्ट र सेकेन्ड मिलेपछि सबै चाहिँ सोधिन्छन्, एकतिर गएर बस्छ,
काङ्ग्रेस र एमाले मिल्लान् र
नमिली हुन्छ, नमिली खैरे त छैन। अब यहाँ कुरो के छ भने तपाईँको सम्पूर्ण चाहिँ राजनीतिलाई यतिमा एकतिर थन्क्याएर प्रचण्ड चाहिँ मतलब के भने भारतवादी हुँदैछ, भारतवादी हो, भरतवादी भने होइन, भारतवादी हुँदैछ।
भनेको
भनेको मतलब म तिम्रो जे चाहिने मतलब के भने आदेश हुन्छ त्यो पालना गर्न तयार छु, मैले यो माओसेतुङको चाहिँ माओवादी पनि छोडेँ, अब म कम्युनिस्ट पनि रहिनँ, म एउटा चाहिँ मतलब के भने तल्लो स्तरको चाहिँ मतलब के भने म नेता भएर म अर्को कम्युनिस्ट पार्टीको नेता बन्छु, तिमीहरूले जे भन्छ त्यो मान्छु भनेर यो सरेन्डर गर्दैछ। यो अब चाहिँ के अरे भारतमा
भारत भ्रमणमा त्यो
भ्रमणमा, र अहिले विश्वास गरिहाल्दैन फेरि उनले, के पनि दिँदैन, यो जबरजस्ती चाहिँ यिनी गएका छन् र सरेन्डर गर्छन्, यिनका आफ्ना कुराहरू पोख्छन् मात्रै आउँछन् र पछि बिस्तारै यिनी चाहिँ भारतवादी हुँदैछ। जस्तो अब मतलब यो के अरे केपी शर्मा ओलीलाई चाहिँ फाल्न पनि त भारतको हातै छ नि, नभइकन त केपी शर्मा फालिएन यति सजिलै।
संसद विघटन अनि सर्वोच्चको निर्देशन पछाडि भएको होइन र त्यो आदेश पछाडि केपी शर्मा ओली
के होइन, केपी शर्मा ओलीको र चाहिँ मतलब के भने जो प्रचण्डको अहिले साँडगाँठ थियो नि त्यो चाहिँ नि मतलब भत्काउन त त्यो त भारतकै हात हो नि, कुरो बुझ्नु भएन?
टर्न एन्ड ट्विस्ट हुनुमा
त्यस कारण अहिले भारतले तपाईँको बिस्तारै
भनेपछि अन्तर्राष्ट्रिय शक्तिले चाहँदाखेरि यहाँ सरकार बन्छ र भत्किन्छ, यहाँका राजनीतिक दलले चाहेर केही पनि हुनेवाला छैन।
बन्छ, भत्किन्छ, हुँदैन। र यहाँका राजनीतिक दल तिनका दलाल हुन्, तिनका चाहिँ झोले हुन्। पक्का।
हस्, समय र सम्मानको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।